युनिस भन्ने मान्छेले चाहिँ धेरै धेरै काम गरेर ग्लोभ्स पनि पठाइसकेको छ, दुई जोड ग्लोभ्स।
ग्लोभ्स चाहिँ लिएन उयो।
डाइरेक्ट उहीँ डाइरेक्ट।
सबै
स्वच्छ नागरिक उत्पादन गर्नेछ हाम्रो पाखरीबासमा भन्ने आशा छ। चियापानको व्यवस्था चाहिँ तपाईँहरूको आफ्नो घरमा मैले भनिदिइसकेको छु होइन।
ओके छ त।
पाखरीबास छोरीबुहारी गुड मर्निङ सबैजनालाई। हामी चाहिँ आज चाहिँ छोरीबुहारी समूह साथै हाम्रो काकाहरू हाम्रो दाजुभाइहरू चाहिँ भेला भएर पाखरीबासको बजार चोक चाहिँ सरसफाइ गर्ने कार्यक्रम अभियान रहेको छ। त्यसैले हामी चाहिँ रेडी छौँ। अब हामी सबैजना गर्दै हुनुहुन्छ, म पनि लाग्दैछु त।
त्यो ग्लोभ्स ल्याउन नि, यो फुटो क्या हात उयो गरेर निकाल्छु ल।
हँस्या हाम्रो कुमार दिदी रिसाउँदै हुनुहुन्छ, 7 बजे भनेर तैँले 6 बजे नै सुरु गरिस् भन्दै हुनुहुन्छ। हाम्रो प्यारी दिदीलाई सुत्नलाई अलिकति टाइम दिएको के, त्यही भएर 7 बजे भने अब सुरु गर्दै हुनुहुन्छ यहाँ दिदीले। यहाँ कसैले चाहिँ यहाँ युनिस भन्ने मान्छेले चाहिँ धेरै धेरै काम गरेर ग्लोभ्स पनि पठाइसकेको छ, दुई जोड ग्लोभ्स, दुई ग्लोभ्स पठाइसकेछ।
ग्लोभ्स चाहिँ लिएन उयो।
यो चाहिँ कस्तो भने आजको अभियान चाहिँ कस्तो भने आज सरसफाइ गर्ने मात्र होइन, यो सरसफाइ गर्नका लागि चाहिँ अब आफ्नो घरबाट चाहिँ आफै नै लागि पर्नुपर्छ भन्ने सन्देश छ। र यहाँ कहाँ को हुनुहुन्छ यहाँ दोकानमा?
भित्र भित्र होला। फोहोर यस्तो साह्रो रहेछ बजार भनेर क्या। माइजू, हाम्रो माइजू नै आउनुभएको छ सफा गर्न।
खोर्सानी हेर्नु नि,
आम्मामा, खोर्सानी यसरी फालेको छ यी नालीभित्र।
पाखरीबासमा खोर्सानी नबिगेर।
अँ
अब यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ ग्यारेज रहेको छ ठ्याक्कै ग्यारेजको अगाडि चाहिँ यो अलिकति टायरहरूदेखि लिएर यहाँ रहेछ होइन।
यहाँ चाहिँ के हो त, डम्पिङ साइट हो क्या यो? डम्पिङ साइट
यहाँ सायद डस्टबिन छैन क्या प्रेम दाजु, डस्टबिन राखेको छैन।
म चाहिँ एकचोटि खिचेर फेरि पनि
यो चाहिँ पहिलोचोटि हामीले यहाँ सबैजना भएर भेला भएर गर्दैछौँ। अब सेकेन्डचोटि पनि यस्तै भयो भने चाहिँ हामीले त्यही अनुसारको चाहिँ उहाँहरूलाई भन्नै पर्ने हुन्छ।
जरिवाना
यसरी चाहिँ हामीले मानव सभ्यता देखिएन होइन, एउटा नागरिकको हिसाबले पनि यसरी ढल बनाएको छ। यहाँ चाहिँ फोहोर चाहिँ गर्नु हुँदैन थियो। अब आज हाम्रो प्रेम दाजुले यहाँ भित्र पछि पछि गर्दै हुनुहुन्छ। अब आज हामी पहिलोचोटि गर्नेछौँ। त्यस पछाडि यहाँ चाहिँ
गाडी आउँछ नि त ल्याउनु पसिना।
डाइरेक्ट उहीँ डाइरेक्ट
सबै अँ यहाँ फाल्नुभन्दा
उहीँ डाइरेक्ट गर्नुपर्छ क्या। यो झाडु त फेरि बेसिन्छ भनेर त्यहाँ हो कि त्यहाँ उतापट्टिको घर नि? ए होइन होइन, एउटा बोरामा राख्दा भइगयो त होइन। अनि यो टायरहरू कसको हो त नि?
यस्तो पसिना आउँछ हप्तै पछि है। उता जाऊ उता हाल्नु।
यो चाहिँ हाम्रो पहिलोचोटि रहेको छ। दोस्रोचोटिदेखि चाहिँ उहाँहरूले आफै गर्नुपर्ने हुनेछ। यो चाहिँ अब यत्रो पालिकाको डस्टबिन ए उहाँ ऊ के अरे ग्लोभ्सहरू
ए ए ब्यागमा खै सिद्धेछ क्या र।
उहाँहरूले चाहिँ यहाँ सानो डम्पिङको शाखा खोल्नु भएको रहेछ यहाँनिर होइन। ए सिसाहरू त राम्ररी गर्नु है। अब आइसक्रिम त खान मन थियो तर यो पाखरीबासको शाखा डम्पिङमा रहेछ आइसक्रिम, त्यही भएर नखाऊँ होला है, त्यही भएर नो होइन।
त्यहाँ फाल्दा नालीमा झर्नु होला, होस गर्नु होला मेनुकाजी।
ल ल ल यहाँ जुका आएको, जुकाले एट्याक गरेको छ मलाई होइन।
नुन पनि ती रहेछ, लु नुन पनि लगाइदिउँ।
काकी आमा भएपछि के गर्नु?
ल ल ल। क्यामराम्यानलाई हान्ने कुच्चोले।
क्यामराम्यानलाई हानिदिउँ क्या हो? झाडुले, डन्ठीवाला झाडुले।
क्यामराम्यानलाई हान्नु हुँदैन, क्यामराम्यान त हाम्रो त एकदम पहिलो हाम्रो धड्कन मुटु हो होइन।
हो, अँ हो है, त्यो पनि
यो भिडियोले चाहिँ कम्ती पनि यो सच्चा नागरिक उत्पादन गर्नेछ हाम्रो पाखरीबासमा भन्ने आशा छ।
मलाई पनि त्यस्तै लागिरहेछ, तर मैले भनिदिएको मात्रै प्र्याङ्क हो है यो चाहिँ।
हुन्छ ठिक छ।
सबै भ्लगरहरू मात्रै छ।
अँ हौ, गाह्रो भयो है। हाम्रो माइला भाइले लु है यसरी गर्ने हो नि त सफा। ल
मलाई पनि त्यही
अँ त्यहाँ टाउकोमा आउँछ है।
आउनु लाग्यो यत्रो पानी मुखलाई।
अँ त्यहाँ माथिबाट ल।
अब उखालिहाल्नु छिटो।
अब चाहिँ हाम्रो टिम चाहिँ यता चोकदेखिको गर्दै गर्दै लिएर चाहिँ खानेपानी अफिसको मासतिर लाग्दै हुनुहुन्छ हाम्रो छोरीबरीको समूह होइन। यता मासतिर लागिरहेको छ कोही। अब हामी खानेपानी अफिसदेखि सट्टसँग त्यहाँबाट इन्ट्री मारेर चाहिँ हामी चोकमा भेला हुन्छौँ र चोकमा भेला भएपछि हामी सबैजना छुट्टिन्छौँ होइन म्याम?
हजुर,
अनि भोलिको योजना पनि छ,
भोलिको योजना भोलि पनि यही टाइममा हो, सेम टाइम।
भोलि सेम टाइममा हाम्रो स्कुल लाइनमा भन्ने कुरा छ, हामी उपस्थित हुन्छौँ होइन?
हामी उपस्थित 6 बजे उपस्थित हुन्छौँ।
गुड, हाम्रो म्याम एकदम ठिक छ, अर्थमन्त्री म्याम पाखरीबासको। ओके गाइज, हेलो युनिसा, हेलो होइन, सबैजना एकदमै तात्तिरहनु भएको छ सरसफाइ गर्नलाई।
यता पनि
यता हाम्रो दाजुहरू पनि यहाँ भित्ता खौरिँदै हुनुहुन्छ है। यहाँनिर
यता चाहिँ नजाने हो।
हाम्रो काकाहरू, हाम्रो दाजुहरू यसरी लागिरहनु भएको छ। विष्णु दाजुहरू फेरि उहाँ दमदारसँगले
हजुर हजुर, मर्निङ मर्निङ दाजु, ठिक छ। हामी त दसैँ लागेर सरसफाइमा पो यहाँ जुटिरहेको छौँ त हौ।
कतिको गर्नु भएको छ हजुर निर्मलाज्यू?
गलियो गलियो, आज त बिहानैदेखि खटिरहेको छौँ होइन।
अनि आमासम्मको अध्यक्ष हाम्रो धनमाया फुपूज्यू। अनि भोलि पनि कार्यक्रम छ स्कुल लाइनतिर भन्दै हुनुहुन्छ, हामी उपस्थित हुन्छौँ होला।
हुन्छ होला त्यो टाइम मिलाएर।
6 बजे नै टाइम ठिक्क हुन्छ होला सबैजनाको लागि। यता चाहिँ गलेको अवस्था एकदम अग्रपन्थीमा रहेर काम गर्ने हाम्रो आशाहरू हो होइन, हाम्रो काकीहरूको टिम हो होइन।
राम्रै पानी त तातो चिसो।
यहाँ
ए पानी खान त त्यहाँ आउनु पर्ने।
1 2 3 go।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार। सिम्पी चाहिँ बाटो सफा गर्दै हिँड्न, आफ्नो वरिपरि सबै सबैको आफै आफै।
छोरी बुहारीहरू यसरी हिँड्दैछ सरसफाइ गर्दै होइन। यहाँ चाहिँ आमाहरू यहाँ
होइन, अब यहाँ
चाहिँ हाम्रो सरसफाइ आजको कार्यक्रम चाहिँ जुन मिति 2082 शुक्रबारको दिन 10 गते चाहिँ हामी यसरी चोकबाट यसरी लेफ्ट टर्न भएर चाहिँ हामी यतापट्टि खानेपानी अफिस हुँदै आयौँ। अनि अब चाहिँ यहाँहरूलाई चियापानको व्यवस्था चाहिँ तपाईँहरूको आफ्नो घरमा मैले भनिदिइसकेको छु होइन।
ओके छ त।
तपाईँहरूले चाहिँ गएर लिनु होला चिया नास्ता आफ्नो घरमा।
ओके छ त।
हामी फुपू
तल किन लाउँछ भनेर
कुमार दिजु
कुकुरलाई पेम्पस लगाइदिने बेला भयो।
कहाँ कुकुरलाई प्यान पर्छ अरे।
प्लास्टिक खाएर जताततै प्लास्टिक फालेर प्लास्टिक खाएर प्लास्टिकै सुत्दा
लो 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 सबैजनालाई गुम्मा लाइन गर्नु,